खातुन, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्मान्य सभामुख महोदय, म यस सम्मानित सदनको ध्यान बजेटको राजस्व पक्षको एउटा विशेष र गम्भीर विषयतर्फ आकर्षित गराउन चाहन्छु। त्यो हो भन्सार महसुल र समग्र आयातमा निर्वात राजस्व अनुमान। मान्य अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 2083-84 को लागि भन्सार महसुलबाट 2 खरब 87 अर्ब 88 करोड र 70 लाख राजस्व आउने अनुमान गर्नुभएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 40%को वृद्धि हो। यो अनुमानबाट सरकारको राजस्व परिचालनको महत्वाकांक्षा स्पष्ट हुन्छ, तर यो अनुमानको आधार के हो भन्ने प्रश्नको जवाफ यो बजेटमा कहीँ भेटिँदैन। आइएमएफको Fifth Review under the Extended Credit Facility एरेन्जमेन्टले आर्थिक वर्ष 2025-26 नेपालको आयात वृद्धि दरमा 19.4% र त्यसपछि सन् 2026-27मा 6.3%मा झर्ने प्रक्षेपण गरिएको छ। तर सरकारले भन्सार महसुल 40%ले बढ्छ भन्ने अनुमान गरेको छ। म मान्य अर्थमन्त्रीज्यूसँग एउटा प्रश्न सोध्न चाहन्छु। जब आयात वृद्धि 18-19% मात्र हुने अनुमान छ, त्यसबाट सङ्कलन हुने भन्सार महसुल 40% बढ्ने गणित कुन आधारमा मिल्छ? कुन विशेष नीतिगत उपकरणले आयात वृद्धिभन्दा दोब्बरभन्दा बढी भन्सार राजस्व सृजना गर्छ? कि मान्य अर्थमन्त्रीज्यूले आयातको भोल्युम पनि बढ्ने अनुमान गर्दै हुनुहुन्छ? सभामुख महोदय, यो प्रश्न अझ गम्भीर बन्दछ जब हामी नेपालको राजस्व संरचनाको वास्तविकता हेर्छौँ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आयको अनुमान भन्सार महसुल 18.22%, आयातमा लाग्ने भ्याटबाट 12.61%, आयातमा लाग्ने अन्तशुल्कबाट 4.12% र हरित करबाट 2.82% गरी कुल राजस्वको लगभग 38% भन्दा बढी राजस्वको स्रोत सिधै आयात केन्द्रित देखिन्छ। म मान्य अर्थमन्त्रीज्यूसँग तीन स्पष्टीकरण माग्न चाहन्छु। पहिलो, आइएमएफले प्रक्षेपण गरेको 18-19% आयात वृद्धि सरकारको 40% भन्सार राजस्व वृद्धिबीच खाल्डो पुर्ने कुन नीतिगत उपाय सरकारसँग छ? दोस्रो, यदि भन्सार महसुल अनुमान अनुसार नआएमा आइएमएफ को तथ्याङ्क यसको सम्भावना बलियो देखाउँछ, राजस्व घाटा पूर्ण गर्ने कन्टिजेन्सी प्लान के हो? र तेस्रो, दीर्घकालमा आयातमाथिको राजस्व निर्भरता घटाउने र आन्तरिक उत्पादन तथा प्रत्यक्ष करको आधार बढाउने सरकारको ठोस रणनीति के हो? म सरकारलाई आग्रह गर्दछु कि भन्सार महसुलको अनुमान आइएमएफको आयात प्रक्षेपण र नेपालको ऐतिहासिक वास्तविक सङ्कलनको आधारमा पुनरावलोकन गरियोस्। धन्यवाद।
मान्य सदस्य गणेश सिंह ठगुन्ना, समय 5।